यो यसको नाम के रे दिदी भन्नु त?
काइफा माइसी, काइफा छेन्चाइ माइसी।
काइफा माइसी साथीहरू।
छेन्चाइ भनेको चाहिँ यो क्या ससेज।
ल एकदम मिठो हुन्छ यो चाहिँ।
मिठो।
एकदम तातो तातो दिदी,
मासु कस्तो लाग्यो?
मिठो लागिहाल्छ।
कुखुराको हो क्या यो, अस्तिको सुँगुरको हो क्या।
अस्तिको भन्दा। ए
यो खालको कुखुराको मिठो हुन्छ क्या, अलिक अलिक उयो पनि हुन्छ जस्तो लाग्यो क्या कुखुराको चाहिँ, अलिक ह्याप्पी पनि हुँदैन।
कस्तो मिठो भयो। भात नखाएर होला क्या दिदी आज।
भात नखाऊँ ल, भेजिटेबल चाहिँ खाऊँ है।
नखाने
भेजिटेबल पनि खाने
यत्रो खाएपछि खानु।
होइन हौ, काममा क्या भात नखाने भेजिटेबल खाने नै।
ए अँ ए हुन्छ, अलिक दुब्लाउनु दिदी, दुब्लाउनु पऱ्यो है हामीहरू।
म त धेरै त होइन, 5 केजी जस्तो भयो भने ठिक छ नि त। मलाई धेरै दुब्लाउनु मन पर्दैन, सानो देख्छ क्या मलाई, भुइँमै हराइँदैन।
मलाई त निकै दुब्लाउनु पर्छ,
मलाई पहिला हेर्नेहरूले सबैले कति दुब्लाएको भन्छ नि थाहा छ, पहिलाको मेरो साथीहरूले क्या,
दुब्लिनु त हुनुहुन्छ तपाईँ।
कहाँ दुब्लिन्छ
म पो छु त ढ्याक्सी, यस्तो खाएपछि ढ्याक्सी भइहाल्छ नि। भिडियो गरिरहेछु क्या दिदी,
टिकटक।
हेर्नु भिडियो गरेको।
मेरो नानीले किन
फोन गर्यो
होइन, मेरो बहिनीले क्या बाबाको भिडियो लागेको छैन त अहिले एक्कासी।
बिहान बिहानै थुक्पा। ए के अरे यसको नाम त भन्नु नै आउँदैन।
ए
खानु न,
त्यसरी खानुहुन्थ्यो क्या। तर अहिले अलिकति पनि तेल धेरै नुन धेरै भयो भने चाहिँ बाबा बिमारी भइहाल्नुहुन्छ क्या।
देखाउँदै खानु न।
त्यही भएर पनि एकदमै सादा खाना बनाएर दिन्छु म चाहिँ।
कस्तो राम्रो बनाएको है पालक दिदी।
अनि मलाई चाहिँ एक्कासी थुक्पा खान मन लाग्यो क्या, यो भिडियो
हामीलाई त भिडियो बनाउनु आउँदैन, खाएको
कस्तो
हेर्दै थिएँ अनि एक्कासी
बनाउनु आयो।
यसलाई मेरो बाबा 51 वर्षको हुँदा पाएको नि त मेरो बहिनीलाई,
खान मन लागेपछि चाहिँ मैले त्यसको
ए हो,
51 52 अरे।
मजाले सामानहरू सबै मैले मजाले मुछिसकेको त प्याज, टमाटर, अनि त्यसपछि अदुवा र लसुनको पेस्ट अनि खोर्सानी चाहिँ हल्का है।
यसलाई जन्माएर फाइदा भयो, सबैजना विदेशमा छ नि त, यो मात्रै छ अनि यसले स्याहार्दैछ क्या।
यो थुक्पा चाहिँ सबभन्दा सुरुमा चाहिँ मम्मीले बनाएर खुवाउनु भएको खाना पहिला अनि त्यहाँबाट नै चाहिँ पछि पछि मैले पनि सिक्दै आएको हो। अनि खाँदाखेरि पनि एकदमै मिठो हुन्छ क्या, हेल्दी पनि अनि मिठो पनि हुन्छ।
बाबा छोरी मात्रै हो घरमा अहिले, कान्छी छोरी।
मैले चाहिँ यो बनाएर मेरो साथीहरूलाई पनि खुवाएको थिएँ नि त पहिला घरमा, अनि उनीहरूले चाहिँ एकदमै मन
आफै थुक्पा बनायो क्या।
कस्तो मिठो सेक्का हो,
पराउँथ्यो क्या मैले बनाएको यो डिस चाहिँ। सो I think म चाहिँ यसमा पर्फेक्ट छु भनेर।
आफै काटेर दामी हुन्छ त यो त दिदी।
अनि मलाई चाहिँ एकदमै मिठो पनि लाग्छ मैले बनाएको। यो चाहिँ प्रायः जाडो महिनाहरूतिर खान्छ किनभने तातो तातो।
ला यो त भएन के हो।